राष्ट्रिय सभाको निर्वाचनका लागि सीट बाँडफाँडमा सत्ता गठबन्धनमा सहमति, कंग्रेसभित्र आन्तरिक शक्ति सन्तुलन नमिलाएको भन्दै विवाद। वैदेशिक रोजगार विभागद्वारा श्रम सम्झौता विपरीत एक निजी मलेसियन कम्पनीसँग सम्झौता, प्रति कामदार $45 उठाइने। विद्यालय शिक्षा विधेयकका प्रावधानलाई लिएर विवाद बढ्दै संसदीय समितिमा सरकारवालाको चर्को असन्तुष्टि। बंगलादेशमा प्रधानमन्त्री शेख हसिना लगातार चौथो कार्यकालका लागि निर्वाचित हुने पक्का, 300 मध्ये 152 सीटमा जित हासिल गरेको प्रारम्भिक नतिजा सार्वजनिक। र आर्सनललाई हराउँदै लिभरपुल एफए कपको चौथो चरणमा प्रवेश, म्यान्चेस्टर सिटीलाई समेत सफलता। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी खेलनाथ र सुरज। समाचार अब विस्तारमा।
लामो रस्साकसीपछि सत्तारूढ गठबन्धनका दलहरूले राष्ट्रिय सभा निर्वाचनका लागि सीट बाँडफाँडमा सहमति जुटाएका छन्। राष्ट्रिय सभामा रिक्त हुने 19 सीटमध्ये पहिलो दल कंग्रेसले 10 सीट पाउने गरी दलहरूबीच सहमति भएको हो। हिजो बिहान बसेको गठबन्धनको बैठकमा कंग्रेसलाई 10, माओवादी केन्द्रलाई 6, एकीकृत समाजवादीलाई 2 र जनता समाजवादी पार्टी जसपालाई 1 सीट दिने सहमति भएको नेताहरूले बताएका छन्। साझा उम्मेदवारी दिने गरी सीटमा सहमति भएको कंग्रेस नेता रमेश लेखकले जानकारी दिनुभयो।
संयुक्त रूपले उम्मेदवारी दिने विषय टुङ्गो लाग्यो। 10वटा ठाउँमा नेपाली काङ्ग्रेसले, 6वटा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र, 2टा नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी र एउटा जनता समाजवादी पार्टीले उम्मेदवारी दिने गरेर टुङ्गो लागेको छ।
दलहरूबीचको सहमतिमा एकीकृत समाजवादीले भने असन्तुष्टि जनाएको थियो। सहमतिबारे पार्टीभित्र छलफल गर्नुपर्ने भन्दै सो पार्टीका अध्यक्ष माधव कुमार नेपाल बैठक स्थलबाट बाहिरिनु भएको थियो। त्यसपछि एकीकृत समाजवादीले आन्तरिक छलफल गर्दै गठबन्धनको सहमति अनुसार 2 सीट स्वीकार्ने निर्णय गरेको हो। सो पार्टीका प्रवक्ता जगन्नाथ खतिवड़ाले पार्टीको विमति कायम राखेर अघि बढ्ने बताउनुभयो।
उतापट्टि क्लस्टरको बारेमा छलफल चलिरहेको छ, कुन क्लस्टरबाट कसरी पाउने भन्ने विषयमा। त्यो क्लस्टरको कारणले हामी अड्किएका छौँ, अरू दलहरूको पनि कुरा मिल्नुपर्छ। त्यसै हाम्रा असन्तुष्टिहरू विद्यमान छन्। यो असन्तुष्टिले कहाँ कहाँ कस्तो कस्तो प्रभावित गर्छ समयक्रमले देखाउँदै जाला। अहिलेलाई यो निर्वाचन भोलि नोमिनेसन गर्नु छ, अगाडि बढ्नुपर्छ भन्ने निष्कर्षमा पुगेका छौँ।
आगामी माघ 11 गते हुने राष्ट्रिय सभा निर्वाचनका लागि उम्मेदवारी दिने अघिल्लो दिन गठबन्धन दलले सीटमा सहमति गरेका हुन्। यसैबीच गठबन्धनले राष्ट्रिय सभामा राष्ट्रपतिबाट मनोनित हुने एकजना सदस्य राष्ट्रिय जनमोर्चालाई दिने सहमति गरेको बताइएको छ।
राष्ट्रिय सभा सदस्यको उम्मेद्वार छनौट गर्दा आन्तरिक शक्ति सन्तुलन नमिलाएको भन्दै काङ्ग्रेसभित्र विवाद बढेको छ। काङ्ग्रेसले पाएका 10 सीटमध्ये सभापति शेरबहादुर देउवाले 14औं महाधिवेशनमा 40% मतभार पाएका आफ्ना प्रतिस्पर्धी नेता शेखर कोइरालाको समूहलाई 2 सीटमा मात्रै सीमित गर्न खोजेपछि विवाद चुलिएको हो। देउवाले लुम्बिनीमा महिला र गण्डकीमा अल्पसंख्यक तथा अपाङ्गता गरी 2वटा कोटा मात्रै कोइराला पक्षलाई दिन खोज्नु भएको हो। उम्मेद्वार छनौटका लागि काङ्ग्रेसको केन्द्रीय कार्यसम्पादन समितिमा सदस्यहरू छलफलमा जुटेका थिए। कोइराला समूहले 4 सीट पाउनुपर्ने अडान राखे पनि देउवाले 2 सीटभन्दा बढी नदिने मनस्थिति बनाएपछि नेता शेखर समितिको बैठकबाट निस्किनु भएको थियो। केही घण्टापछि सानेपा फर्के पनि राति 1:30 बजेसम्म पनि बैठक बस्न सकेको थिएन। त्यसअघि महामन्त्री गगन थापासँग देउवाले दुईजनाको नाम माग्नु भएको थियो। थापाले पहिला तपाईहरूको नाम दिनुहोस् भनेपछि कुरा अड्किएको थियो। सानेपामा पार्टी केन्द्रीय कार्यसम्पादन समूहको बैठक बस्नु अघि शेखर समूहको छुट्टै बैठकले 40% अर्थात् 4 सीटको अडान लिने निर्णय गरेको थियो। पछि देउवाले 2बाट 3 सीट दिन तयार भए पनि कोइराला पक्षले नमानेपछि राति 1:30 बजेसम्म काङ्ग्रेस नेताहरू अनौपचारिक संवादमा बसेका थिए। काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्माले बैठकको सुरुवातमै सभापतिको कार्यशैलीप्रति असन्तुष्टि जनाउँदै 6 बुँदे विमति राख्नु भएको थियो। बैठकमा उम्मेद्वार छनौटको प्रस्ताव र औपचारिक निर्णय नहुँदै पूर्व महामन्त्री कृष्णप्रसाद सिटौलाको टिकट भन्ने निश्चित भइसकेको थियो। सिटौला मनोनयन दर्ताका लागि विराटनगर हिँड्नु भएको थियो। काङ्ग्रेसले कोशीका 2 सीटमा अन्य 1 सीट पनि पाएको छ। जसमा सिटौलाको नाम अनौपचारिक तहमा पहिल्यै सुनिश्चित भइसकेको थियो। पराजितलाई तत्कालै त्यही कार्यकालमा राष्ट्रिय सभाको उम्मेद्वार बन्न नपाउने गरी निर्वाचन आयोगले कानूनको प्रस्ताव गरे पनि काङ्ग्रेसले त्यसलाई समेत उपेक्षा गरेर सिटौलालाई सदस्य बनाउन खोजेको छ। काङ्ग्रेसका एक पदाधिकारीका अनुसार उनलाई राष्ट्रिय सभाको अध्यक्ष बनाउने गरी उम्मेद्वार बनाइएको हो।
यसैबीच एमाले राष्ट्रिय सभा निर्वाचनका लागि सातै प्रदेशबाट उम्मेद्वारको टुङ्गो लगाएको छ। कोशी प्रदेशमा रुक्मणी कोइराला र परशुराम अधिकारी तथा मधेसमा उषा देवी थरुनी र डाक्टर अर्जुन कुमार सिंह राजपुतलाई उम्मेद्वार बनाउने निर्णय भएको महासचिव शङ्कर पोखरेलले जानकारी दिनुभयो। यस्तै बागमतीमा रोज कुमारी चौलागाई, त्रिलोचन निर्मल पौडेल, विवेक देवकोटा र ध्रुवराज विश्वकर्मालाई एमाले उम्मेद्वार बनाउने भएको छ। गण्डकीमा सम्झना देवकोटा, चक्रबहादुर पराजुली, हेमेन्द्र शेरचन तथा लुम्बिनीमा तुलसा कुमारी केसी र झपेन्द्र बहादुर घरती छेत्रीलाई उम्मेद्वार बनाउने निर्णय भएको एमाले जनाएको छ। यस्तै कर्णालीमा विमला कुमारी शाही, दिल्ली प्रसाद भट्ट र हिक्मत विक तथा सुदूरपश्चिममा सावित्रा देवी घिमिरे, ईश्वरी प्रसाद खरेल र रामचन्द्र जोशीलाई उम्मेद्वार बनाउने एमाले जनाएको छ। यसैबीच राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि नेकपा माओवादी केन्द्रले उम्मेद्वारहरूको टुङ्गो लगाएको छ। पार्टी पदाधिकारी बैठकले 6 जना उम्मेद्वारको टुङ्गो लगाएको हो। नेताहरूका अनुसार कोशीमा चम्पादेवी कार्की, बागमतीमा श्रीकृष्ण प्रसाद अधिकारी, गण्डकीमा मनरूपा शर्मा सुवेदी, लुम्बिनीमा झक्कु प्रसाद सुवेदी, कर्णालीमा विष्णु विक र सुदूरपश्चिममा रेणु चन्दलाई उम्मेद्वार बनाउने निर्णय भएको छ। यसैबीच जनता समाजवादी पार्टीले राष्ट्रिय सभा सदस्यको निर्वाचनमा रौतहटकी पूजा चौधरीलाई उम्मेद्वार बनाउने भएको छ। पार्टीको कार्यकारिणी समितिको बैठकले रौतहटकी चौधरीलाई उम्मेद्वार बनाउने निर्णय गरेको प्रवक्ता मनिष सुमनले जानकारी दिनुभयो। यता एकीकृत समाजवादीले भने 2 जना उम्मेद्वारको टुङ्गो लगाउने जिम्मा पार्टी अध्यक्ष माधव कुमार नेपाल र महासचिव घनश्याम भूषाललाई दिएको छ।
वैदेशिक रोजगार बोर्डले श्रम सम्झौता विपरीत प्रति नेपाली कामदार 45 अमेरिकी डलर उठाउने गरी एक निजी मलेसियन कम्पनीसँग सम्झौता गरेको छ। बोर्डले मलेसियामा रहेका नेपाली कामदारको हित र सुरक्षासँग सम्बन्धित काम हेर्न मिल्ने दिने नाममा मलेसियाको निजी company foreign workers welfare management सेन्टरसँग सम्झौता गरेको हो। बोर्डका कार्यकारी निर्देशक डाक्टर द्वारिका उप्रेती र सेन्टरका महानिर्देशक तानासेलिन बीच मंसिर 20 गते सम्झौतामा हस्ताक्षर भएको हो। सम्झौता अनुसार पुस 16 देखि कार्यान्वयनमा आउने गरी 5 वर्षका लागि जारी गरिएको हो। सम्झौतापछि सेन्टरको कार्यकाल उद्घाटन गर्न कार्यकारी निर्देशक उप्रेती मलेसिया जानुभएको थियो। सम्झौता कार्यान्वयन गराउन बोर्डले श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय हुँदै परराष्ट्र मन्त्रालयमा पत्राचार गरेको छ। परराष्ट्र मन्त्रालयले सम्झौतामाथि अध्ययन भइरहेको जनाएको छ। सम्झौता कार्यान्वयन भए मलेसियामा रोजगारदाताले नेपाली दूतावासमा मागपत्र प्रमाणीकरण गर्न प्रत्येक कामदार 45 अमेरिकी डलर बुझाउनु पर्नेछ। शुल्क बुझाएको रसिद पेश गरेपछि मात्रै दूतावासले प्रमाणीकरण गर्नेछ। यो शुल्क रोजगारदाता कम्पनीले नेपाल सरकारलाई बुझाएको राजस्व बाहेक थप हो। उप्रेतीले नेपालका म्यानपावर कम्पनी र कामदारलाई थप आर्थिक भार नपर्ने गरी सम्झौता गरिएको बताउनुभयो। यो रोजगारदाताले तिर्ने शुल्क हो। मलेसियाका लागि पूर्व राजदूत उदयराज पाण्डेले बोर्डले नेपाल र मलेसियाको श्रम सम्झौता विपरीत निजी कम्पनीलाई पैसा उठाउन पाउने गरी सम्झौता गरेको बताउनुभयो। उहाँले भन्नुभयो, नेपाल र मलेसियाको श्रम सम्झौताले कामदार र रोजगारदाताले कुन शीर्षकमा कति शुल्क तिर्ने भनेर प्रष्ट छुट्याइएको छ। बोर्डलाई कामदारको कल्याणकारी हेर्ने गरी मलेसिया रोजगारदातासँग पैसा असुल गरी निजी कम्पनीलाई दिने सम्झौता गर्ने अधिकार कहाँबाट आयो? 12 कार्तिक 2075 भएको श्रम सम्झौता अनुसार मलेसियन कम्पनीले 1 देखि 25 जना कामदार लैजानु परेमा 1000 रिङ्गेट, 26 देखि 100 कामदार लैजानु परेमा 1200 रिङ्गेट र 100 देखि 200 कामदार लैजानु परेमा 1400 रिङ्गेट नेपाली दूतावासमा राजस्व बुझाउनु पर्ने उल्लेख छ। मागपत्र प्रमाणीकरण गर्ने बेला नेपाली दूतावासलाई बुझाउनु पर्ने मागपत्र प्रमाणीकरण हालको शुल्क नै महँगो भएको भन्दै त्यसलाई हटाउन मलेसियन सरकारले संयुक्त प्राविधिक समितिको बैठक आफ्नो एजेन्डामा राख्दै आएको छ। बोर्ड र सेन्टरबीच भएको सम्झौता अनुसार नेपाल सरकारलाई बुझाउने भन्दा कैयौं गुणा बढी रकम बुझाउनु पर्नेछ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
सरकारले सरोकारवाला पक्षसँग छलफल नै नगरी विद्यालय शिक्षा विधेयक संसदमा दर्ता गरेपछि विवाद बढ्दै गएको छ। सो विधेयक संसदमा दर्ता भएसँगै सरकारवालाले असन्तुष्टि व्यक्त गर्दै काठमाडौँमा प्रदर्शन समेत गरेका थिए। प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिमा विधेयकमाथि भइरहेको छलफलका क्रममा समेत सरकारवालाहरूले व्यापक असन्तुष्टि जनाएका छन्। सबै पक्षको सहमतिमा विवादरहित विधेयक पारित गर्नका लागि सरकारले ध्यान दिनुपर्ने देखिएको छ।
गत भदौ 27 गते प्रतिनिधि सभामा दर्ता भएको विद्यालय शिक्षा विधेयकमा अहिले समितिमा दफावार छलफल चलिरहेको छ। समितिले सरकारवाला पक्षहरूलाई बोलाएर दैनिक जसो छलफल गरिरहेको छ। 52 वर्षपछि बन्न लागेको ऐनमा सरकारवालासँग छलफल नै नगरी सरकारले विधेयक दर्ता गर्दा जटिलता सिर्जना भएको सम्बद्ध सरकारवालाहरूले बताएका छन्। विभिन्न सरकारवाला पक्षले आफूहरूको माग नसमेटिएको भन्दै संशोधन समेत हालेका छन्। बाल विकास शिक्षक केन्द्रीय संघर्ष समितिकी अध्यक्ष कृष्ण कुमारी थापा आफूहरूलाई पनि प्राथमिक तहको विद्यालय शिक्षक सरह सेवा सुविधाको व्यवस्था हुनुपर्ने लगायत 7 बुँदे संशोधन हालेको बताउँछिन्। उनी भन्छिन्,
बाल विकासलाई, प्रारम्भिक बाल विकासलाई विद्यालय संरचनामा राख्नुपर्ने र बाल विकासलाई दरबन्दीमा लगेर प्राविधिक शिक्षक सरहको सेवा सुविधा प्रदान गर्नुपर्ने, बाल विकास केन्द्रहरूमा कार्यरत बाल विकास शिक्षकहरूको सेवा अवधि गणना गरेर आन्तरिक प्रतिस्पर्धामा लगेर सेवा सुविधा दिएर गोल्डन ह्यान्डसेकको व्यवस्था गर्नुपर्ने, जुन देशभरि रहेका 36,000 बाल विकास शिक्षकहरूलाई नेपाल सरकारले सङ्घीय तहबाट नै त्यसको व्यवस्थापन गर्नुपर्ने र त्यसलाई दरबन्दीमा लगेर शिक्षा क्षेत्रमा बाल विकासको अहिलेसम्म दरबन्दी छैन, त्यसलाई चाहिँ व्यवस्थापन गर्ने भनेर हामीले त्यो चाहिँ संशोधनमा चाहिँ राखेका छौँ।
विद्यालय शिक्षा विधेयकमा जटिलता देखिएपछि सांसदहरूले पनि यसमा संशोधन हालेका छन्। 165वटा संशोधन प्रस्ताव दर्ता भएको छ। अहिले दफावार छलफलका क्रममा पनि सरकारवालाले आफ्नो धारणा राखेका छन्। सेवा गरेको अवधिको 100% सेवा अवधि स्थायी सेवामा जोड्न पाउने नीतिगत व्यवस्थापन गर्ने गरी विद्यालय शिक्षा विधेयकमा संशोधन गर्न राहत शिक्षकले आग्रह गरेका छन्। राहत शिक्षक संघर्ष समितिका महासचिव कुमार बजगाई शिक्षामा आमूल परिवर्तन हुने गरी ऐन आउनु पर्नेमा आफूले जोड दिएको बताउँछन्।
शिक्षामा यस्ता खालका ओझेलहरू आउनुहुन्न भन्ने हिसाबमा अगाडि बढ्नु भएको छ र हामी एकदम आशावादी पनि छौँ। सरकारले पनि गर्न पनि पर्छ। अब प्रत्येक वर्ष अस्थायी प्रकृतिका शिक्षकहरू जन्माउने त सरकार नै हो नि। अब हामी कुनै पनि अस्थायी प्रवृत्तिमा जागिर खाउँ भनेर म राहतको महासचिव छु, म राहत शिक्षक हुँ भनेर जन्मिएको त होइन, तर परिस्थितिले हाम्रो उमेरकालभरि शिक्षक सेवा आयोग खोलेन। खोलिसकेपछि पनि हामी उमेरको हदबन्दी लगाइयो र हामीलाई 20औं वर्षमा राहतमा जागिर खुवाइसकेपछि अब यसको समाधान के त? अब योभन्दा पछाडि शिक्षक सेवा आयोगले सबै समस्याहरूलाई समाधान गरेपछि आफ्नो हिसाबले अगाडि बढोस् भन्ने हाम्रो चाहना हो र हामीले माग पनि राखेका।
प्रस्तावित विधेयकमा निजी क्षेत्रबाट सञ्चालित विद्यालय 5 वर्षभित्र गुठीमा लैजानुपर्ने व्यवस्थाप्रति उच्च शिक्षा तथा माध्यमिक विद्यालय संघ, नेपाल हिसान, निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन प्याप्सन लगायत संस्थाले विरोध गरेका छन्। संविधानले तय गरेको सीमा नाघेको उनीहरूको भनाइ छ। हिसानका अध्यक्ष रमेश सिलवाल सैद्धान्तिक पक्षमा स्पष्ट भएर विधेयक अघि बढाउन आफूहरूले जोड दिएको बताउँछन्।
पहिला राष्ट्रिय अवधारणा बनाऊ, त्यसमा शिक्षाको लक्ष्य के, उद्देश्य के, राष्ट्रिय स्वार्थ के, राष्ट्रिय मानक के, राष्ट्रिय प्रारूप के, यो कुरोमा भिजन, मिसन, अब्जेक्टिभ र गोल क्लियर हुनुपर्छ भनेर भनेका छौँ। दोस्रो, हाम्रो चाहिँ शिक्षाको स्तर मापन कसरी गर्ने, होइन, गुणस्तरीय शिक्षाको मापन कसरी गर्ने, त्यस सम्बन्धी आउनेमा दुईटा चिज चाहिँ आएको छ। एउटा चाहिँ शिक्षाको मौलिक हकको कार्यान्वयन कसरी गर्ने, समाजवादमा शिक्षा, समाजवादी शिक्षालाई कसरी लैजाने, त्यो कुरोमा प्रष्टता आओस्। त्यहाँ नीतिगत र कानुनी ढाँचा छ, तीन तहको सरकार छ, त्यसको अधिकार, भूमिकालाई क्लियर गर्नुपर्छ भनेका छौँ हामी। नेसनल फ्रेमवर्क माथि सङ्घीय सरकारले बनाउनु पर्छ, त्यसको कार्यान्वयन चाहिँ संविधानसँग नबाजिने गरी प्रदेश र स्थानीय तहले गर्नुपर्छ भन्ने छ हाम्रो।
लामो अवधिमा धेरै परिवर्तन भइसकेकाले सोही बमोजिम व्यवस्था हुनुपर्नेमा सरकारवालाको जोड छ। संविधानले विद्यालय शिक्षाको अधिकार स्थानीय तहलाई दिएको छ। स्थानीय तहलाई विद्यालय शिक्षाको सबै अधिकार दिएकाले शिक्षकहरू पीडित भएको नेपाल शिक्षक महासंघको भनाइ छ। नेपाल शिक्षक महासंघकी अध्यक्ष कमला तुलाधर विद्यालय शिक्षाको अधिकार प्रदेश वा शिक्षा तथा मानव स्रोत विकास केन्द्र मातहत राख्नुपर्ने आफूहरूको माग रहेको बताउँछिन्। उनी भन्छिन्,
स्थानीय तहमा बर्खास्ती, घटुवा, सरुवा, बढुवा जस्ता अधिकारहरू नदिउँ। त्यो दिँदा नजिक राख्दाखेरि भाँडाकुँडा पनि बच्छ, टाङ्नाडुनु हुन्छ। जसले नियुक्ति दिने उसैले कारवाही गर्ने एउटा चाहिँ प्रक्रिया गर्नु हुँदैन। स्थानीय तहमा नदिउँ, त्यसलाई चाहिँ कि त प्रदेशमा दिउँ, होइन भने चाहिँ मानव स्रोत विकास केन्द्र CSRD मा त्यहाँसम्म चाहिँ पुर्याउँ भन्ने हाम्रो धारणा हो।
समितिले हालसम्म नेपाल शिक्षक महासंघ, राहत, इसिडी, विद्यालय कर्मचारी, उच्च मावि, प्राविधिक धार, स्थानीय तह, हिसान, प्याप्सन, एनप्याप्सन, सामुदायिक विद्यालय कर्मचारी लगायत विभिन्न सरकारवाला निकायसँग छलफल गरिसकेको छ। सबै असन्तुष्ट पक्षसँग छलफल गरेर समितिले विधेयक संशोधन गर्ने तयारी समेत गरेको छ। समिति सदस्य विद्या भट्टराई संविधानको मार्ग निर्देश अनुसार ऐन तर्जुमा गर्न ध्यान दिनुपर्ने बताउँछिन्। उनी भन्छिन्,
विद्यालय संरचना कस्तो बनाउने भन्ने कुरा हाम्रो संविधानले मार्गनिर्देश गरेको छ। अब त्यो मार्गनिर्देश गरेको आधारमा हामी जानुपर्छ भन्ने लाग्छ। आधारभूत तहलाई अब 1 देखि 8 भनेर भन्यो, तर अब बाल विकास जुन छ र हामीले भनेका छौँ शिक्षा नीति 2076 ले के भन्छ भन्दा सबैभन्दा महत्त्व दिनुपर्ने, सबैभन्दा चाहिँ विद्यार्थीहरूको मानसिकता विकास गर्नुपर्ने समय भनेको त फेरि अर्ली चाइल्डहुड हो भन्ने कुरालाई पनि स्वीकारेको छ। त्यो कुराहरूमा चाहिँ हामीले केलाई अहिलेको प्राथमिकता हो त, हामीले बाल विकासलाई शिक्षा क्षेत्रभित्र नल्याउँदाखेरि त्यसले चाहिँ निजी क्षेत्रको अझ बढी प्रभाव बढ्यो भन्ने एउटा धारणा पनि छ। हामी अहिले सुनिरहेका छौँ, हामी यही गर्ने भन्दा हाम्रो दृष्टिकोण दिने भन्दा पनि संशोधनहरू पनि आएका छन्। यसमा संशोधनलाई हेरेर भोलि हामीले संशोधनमा टेकेर छलफल गर्दाखेरि यी सबै कुरालाई चाहिँ हामी त्यो संविधान सम्मत कति छन् भन्ने कुरा हो।
सरकारले सरकारवाला पक्षको राय लिएर विधेयक मस्यौदा गरेको भए अहिलेको यो अवस्था पक्कै आउने थिएन। सरकारवालाको सहमति नभएमा संशोधनपछि पनि विद्यालय शिक्षाको विषयमा विवाद कायम रहने देखिन्छ। त्यसैले कम विवाद हुने गरी ऐनको टुङ्गो लगाउँदै विद्यालय शिक्षाको स्तर बढाउन सरकारले ठोस कदम चाल्नु पर्नेछ। रेडियो कान्तिपुरका लागि पार्वता चौधरी।
कान्तिपुर सविस्तार।
राष्ट्रिय मानव अधिकार आयोगले जनकपुरकी आरती शाहको मृत्यु प्रकरणमा जिल्लाका प्रहरी अधिकारीदेखि अस्पतालका चिकित्सक समेत दोषी देखिएको निष्कर्ष निकालेको छ। आयोगले पीडित परिवारलाई क्षतिपूर्ति दिन समेत निर्देशन दिएको छ। आयोगले शाहकी बहिनी मनिषालाई 1,50,000 रुपैयाँ, आमा निर्मला देवी शाहलाई 1 लाख रुपैयाँ र भाइ प्रेम तथा बुबा विनोद शाहलाई 50-50 हजार रुपैयाँ क्षतिपूर्ति उपलब्ध गराउन नेपाल सरकार समक्ष सिफारिस गरेको छ। आयोगले सो घटनामा पीडित परिवारले प्रहरी समक्ष उजुरी दर्ता गराउन खोज्दा प्रहरीले गम्भीरताका साथ नलिएको, अस्पतालको पोस्टमार्टममा समेत कमजोरी देखिएको भन्दै चिकित्सकको भूमिकामाथि समेत प्रश्न उठाएको छ। जनकपुर उपमहानगरपालिका 9 थापाचोककी 23 वर्षीय आरती गत जेठ 7 गते आफ्नै घरमा झुन्डिएको अवस्थामा भेटिएको थियो। माइती पक्षले भने उनको मृत्यु नभई हत्या भएको दावी गर्दै आएको छ। तर प्रहरीले भने घटनालाई आत्महत्याका रूपमा मुद्दा दर्ता गरेर टुङ्ग्याउन चाहेको थियो। त्यसपछि माइती पक्ष आन्दोलित छ।
सर्लाहीको बरह थवा घटनामा आन्दोलनरत पक्षको माग सम्बोधन गर्ने सहमति भएपछि प्रदर्शनका कार्यक्रम स्थगित भएका छन्। गत शुक्रबार प्रहरीको गोली लागेर जयशंकर शाहको मृत्यु भएपछि बरहथवा बजार क्षेत्र तनावग्रस्त बन्दै आएको थियो। हिजो प्रशासनसँग सहमति भएपछि मृतक शाहको शव पोस्टमार्टमका लागि प्रादेशिक अस्पताल मलङ्गवा लैजाने तयारी छ। बरहथवा स्थित नगर अस्पताललाई स्तर उन्नति गर्दै 50 शैय्याको प्रादेशिक अस्पताल बनाएर मधेस सरकारलाई हस्तान्तरण गर्ने नगर कार्यपालिकाकै निर्णय कार्यान्वयन नगरिएको भन्दै स्थानीय राजनीतिक दलले प्रदर्शन थालेका थिए। जिल्ला प्रशासन कार्यालयमा भएको सर्वपक्षीय छलफलपछि नगर अस्पताल मधेस सरकारलाई हस्तान्तरण गर्ने, स्तर उन्नति गरेर 50 शैय्याको बनाउने, अस्पताललाई जयशंकर शाहका नाममा नामाकरण गर्ने र नगरपालिकाले मृतकको परिवारलाई रोजगारी प्रदान गर्ने सहमति भएको हो। प्रदेशसभा सदस्य कौशल किशोर रायले दुई पक्षबीच सहमतिपछि शव उठाएर पोस्टमार्टम गर्ने र शव परिवारलाई हस्तान्तरण गर्ने सहमति भएको जानकारी दिनुभयो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इपानका अध्यक्ष गणेश कार्कीले सरकारले सहजीकरण गरिदिए निजी क्षेत्रले 5 वर्षमै 10,000 मेगावाट विद्युत उत्पादन गर्न सक्ने बताउनु भएको छ। इपान दिवसका अवसरमा पत्रकार सम्मेलन गर्दै नेपाल र भारतबीच भएको आगामी 10 वर्षमा 10,000 मेगावाट विद्युत निर्यात गर्ने दीर्घकालीन विद्युत व्यापार सम्झौताको स्वागत समेत गरिएको छ। सम्झौताले नेपालको ऊर्जा विकासमा महत्वपूर्ण अवसर सृजना भई थप ढोका खुल्दै जाने अध्यक्ष कार्कीको भनाइ छ। इपानले आगामी 10 वर्षमा 10,000 मेगावाट बिजुली नेपालमा खपत गरौं, 30,000 मेगावाट उत्पादन गरौं भन्दै सरकारलाई सुझाइरहेको उहाँले बताउनुभयो। सरकारले अहिले 28,000 मेगावाट उत्पादन गर्ने र 13,000 स्वदेशमै खपत गरी 15,000 मेगावाट बिजुली निर्यात गर्ने लक्ष्य राखेको छ। मुलुकमा 28,000 मेगावाट बिजुली उत्पादन गर्न झण्डै 46 अर्ब रुपैयाँ लगानी आवश्यक रहेको इपानले जनाएको छ। सरकारले नीति नियम संशोधन गरी सुरक्षा प्रत्याभूत गर्छ भने निजी क्षेत्रले नै त्यतिका मेगावाट बिजुली उत्पादन गर्न सक्ने कार्कीले बताउनुभयो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। बङ्गलादेशमा प्रधानमन्त्री शेख हसिना लगातार चौथो कार्यकालका लागि निर्वाचित हुने पक्का भएको छ। 300 मध्ये 152 सिटमा अवामी लीग विजय भएको पछिल्लो नतिजा अनुसार हसिना फेरि प्रधानमन्त्री बन्ने निश्चित भएको हो। प्रमुख प्रतिपक्षी बङ्गलादेश नेसनलिस्ट पार्टीले निर्वाचन बहिष्कार गरेका कारण हसिनाको आवामी लीग र उसका गठबन्धन दलले बाँकी सिटमा जित हासिल गर्ने पक्का छ। विपक्षीले भने निर्वाचन अपारदर्शी भएको दावी गरेको छ। 40% मात्रै मतदान भएको बङ्गलादेशमा सो संख्या समेत बढाइएको हुन सक्ने आशंका व्यक्त भएका छन्। सन् 2009देखि लगातार चौथो कार्यकालका लागि भए पनि सन् 1996मा समेत गरी यो हसिनाको प्रधानमन्त्रीको पाँचौं कार्यकाल हुनेछ। निर्वाचनका क्रममा 10,000 विपक्षी कार्यकर्ता पक्राउ गरेको ह्युमन राइट्स वाचले जनाएको छ। गत साता विपक्षीले गरेको प्रदर्शनका क्रममा 16 जना मारिएका थिए। आर्थिक रूपमा उन्नति गरिरहेको बङ्गलादेशमा लोकतन्त्र भने कमजोर भइरहेको टिप्पणीका बीच निर्वाचन सम्पन्न भएको हो।
अब खेल प्रसङ्ग। एफए कप फुटबलमा पछिल्लो खेलमा आर्सनललाई हराउँदै लिभरपुल अर्को चरणमा प्रवेश गरेको छ। लिभरपुलले आर्सनलमाथि 2-0 गोल अन्तरको जित हासिल गरेको हो। आर्सनलका ज्याकब किबिओरले आत्मघाती गोल गरेपछि लिभरपुलले अग्रता बनाएको खेलमा लुइस दियासले थप गोल गरेर समयमा गोल गरेका हुन्। एफए कपको पछिल्लो खेलमा म्यान्चेस्टर सिटीले हडल्सफिल्डलाई 5-0 गोल अन्तरको फराकिलो अन्तरले हराउँदै चौथो चरणमा प्रवेश गरेको छ।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका लगायत मुलुकको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम मुख्यतः सफा रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। कोशी, बागमती, गण्डकी र कर्णाली प्रदेशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मुख्यतः सफा रहने महाशाखाले जनाएको छ। न्यूनतम तापक्रम 3 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 19 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय अहिले 6 बजेर 56 मिनटमा भयो भने सूर्यास्त भरेसाँझ 5 बजेर 25 मिनटमा हुनेछ।
हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी खिलनाथ र सुरज बिदा हुन्छौँ। नमस्कार।